कुनै पनि माइक मञ्च देख्यो भनेदेखि तर्सिने, आएर कसैले बोलाउँछ कि बोल्न लगाउँछ कि भन्ने हिसाबले डराउने, तर्सिने, त्यस्तो अवस्था भइसकेपछि मैले ट्रेनिङ लिनलाई चाहिँ विभिन्न ठाउँमा हेरेँ, तर यो मिडिया ट्रेनिङ हाउस मलाई असाध्यै चित्त बुझ्यो। कारण के भनेदेखि सरसँग पहिलो भेटमै उहाँसँग जुन मेरो म यस्तो यस्तो समस्या छ मेरो भन्ने बित्तिकै उहाँले चाहिँ रूपकजी आत्तिनु पर्दैन, तपाईँलाई एकदम मजाले ठुलो मासमा पनि मजाले बोल्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ भन्नु भइसकेपछि मैले पनि एकदमै धेरै ठुलो आत्मविश्वास बढ्यो र उहाँले निरन्तर मेरो समस्या के हो त्यसलाई गाइडलाइन बनाएर मजाले मलाई सिकाउनु भयो। आज हेर्नुहोस् म कति मजाले बोलिरहेछु। म अब जस्तो सुकै कार्यक्रममा पनि जस्तो सुकै कार्यक्रम गर्न परे पनि म पछि हट्नेवाला छैन। मलाई त अब कसैले बोल्नलाई बोलाइदिनु हुन्थ्यो जस्तो खालको अनुभव भइरहेछ। त्यसै कारणले हाम्रो यस मिडिया ट्रेनिङ हाउसले उहाँले सिकाउने प्रशिक्षण भिन्नै प्रकारको छ, चित्तबुद्ध छ, व्यवहारिक छ। उहाँले मान्छे अनुसार कुन विद्यार्थीलाई के आवश्यक छ, कस्तो तरिकाले सिकाउनु पर्छ, त्यही तरिकाले उहाँले बुझाउनुहुन्छ। मैले हतपत अरूको कुरा लिन नसक्ने मान्छेले पनि उहाँको कुरा चाहिँ सरल तरिकाले एक दुई वाक्य भन्ने बित्तिकै उहाँको कुरा लिन सक्ने भएँ म। त्यसकारण चाहिँ मैले आफूलाई छिट्टो चाहिँ एकदमै तयारी बनाए जस्तो लाग्छ।